पटक पटक साइबर अपराध गरेको पुष्टि भए प्रसाईलाई हुन सक्छ 7.5 वर्षसम्म कैद सजाय। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले फेरि पक्राउ गरेको छ। दर्शकबिनहरू, आज यही विषयवस्तुको चर्चा गर्नेछौँ, भिडियो अपुरा हेर्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, दुर्गा प्रसाई भक्तपुर स्थित निवासबाटै पक्राउ परेका छन्, यानि कि उनी घरबाटै पक्राउ परेका हुन्। यसअघि असोज 6 गते पक्राउ परेका दुर्गा प्रसाई जिल्ला अदालत काठमाडौँले 1 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएपछि असोज 15 गते उनी छुटेका थिए। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीले 32.5 अर्ब लगानी गरेको भन्दै भिडियो कल मार्फत कसैले देखाएको अपुष्ट प्रमाण प्रसाईले सार्वजनिक गरेका थिए। दर्शकबिनहरू, प्रधानमन्त्री ओलीमाथि जघन्य आरोप लगाएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार उनकै निवासबाट अपक्राउ गरेको हो। सीआईबी प्रवक्ता एसपी होबिन्द्र बोकटीका अनुसार जिल्ला अदालत काठमाडौँबाट मंगलबार बिहान पक्राउ पुर्जी लिएर अपक्राउ गरेको हो भने प्रसाईमाथि विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान गर्ने प्रहरीको भनाइरहेको छ। त्यस्तै गरी उक्त दफामा विद्युतीय स्वरूप गैर कानुनी कुरा प्रकाशन गर्ने सम्बन्धी प्रावधान उल्लेख रहेको छ भने उक्त कसुर अनुसार 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय पनि हुन सक्ने दफामा उल्लेख गरिएको छ। दर्शकबिनहरू, कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई जिस्क्याउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अपराधित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ उक्त दफामा भनिएको छ। दर्शकबिनहरू, सीआईबीका प्रमुख एआईजी दीपक थापाका अनुसार उनीमाथि यही कसुर अनुसार रूपमा अनुसन्धान हुनेछ। अहिलेलाई हामीले साइबर अपराधमा अनुसन्धान गर्न पक्राउ पुर्जी लिएका हौँ। अब अनुसन्धान गर्दा प्रमाण के के फेला पर्छन्, कुन कुन कानुनी आकर्षित हुन्छन् त त्यसअनुसार अगाडि बढ्छौँ उनले भनेका छन्। यसअघि पनि दुर्गा प्रसाई विरुद्ध सोही दफा अनुसार दुईजनाले साइबर ब्युरोमा जाहेरी दिएका थिए। यसपालि भने सीआईबीले प्रहरी प्रतिवेदनको आधारमा कारवाही प्रक्रिया अघि बढाउन लागेका एआईजी थापाले जानकारी दिएका छन्। दर्शकबिनहरू, त्यति बेला प्रसाई असोज 6 गते पक्राउ परेका थिए। विभिन्न व्यक्तिहरूलाई आरोप लगाउँदै आपत्तिजनक अभिव्यक्ति दिएपछि उनी पक्राउ परेका थिए। साइबर ब्युरोको टोलीले उनको घरमै पुगेर पक्राउ गरेको थियो। दर्शकबिनहरू, उनी 9 दिन हिरासतमा बसेर धरौटीमा छुटेका थिए। योभन्दा पहिला पनि जिल्ला अदालत काठमाडौँले प्रसाईलाई दुईवटा कसुरमा 50-50 हजार गरी 1 लाख धरौटीमा बुझाएर छुटेका थिए। उक्त मुद्दा अझै पनि किनारा लागिसकेको छैन भन्दै आएका छन्। दर्शकबिनहरू, त्यस्तै गरी त्यही कसुरमा फेरि पक्राउ परेका दुर्गा प्रसाईमाथि लागेको पहिलो आरोपमा दोषी ठहरिएर सजाय भएको र अर्को पटक पनि त्यही कसुरमा दोषी भए ढेडी सजाय हुने उल्लेख रहेको छ। भने कुनै व्यक्तिले उपदफा 1 बमोजिमको कसुर पटक पटक गरेमा त्यस्तो कसुर बापत अघिल्लो पटक भएको सजायको ढेडी सजाय हुनेछ भने उपदफा 2 मा भनिएको छ। ढेडी सजाय भन्नाले पुरा सजायमा फेरि आधा सजाय थप गर्नुपर्ने हो, अर्थात् 5 वर्ष कैद भएमा ढेडी सजाय लागू हुँदा थप 2.5 वर्ष सजाय हुन सक्छ। एनआइजी दीपक थापाले यस कसुरमा फर्जी कागजातहरू समेत देखाइएकाले लिखित सम्बन्धी कसुरमा पनि अनुसन्धान हुन सक्ने जानकारी दिएका छन्। दर्शकबिनहरू, त्यस्तै गरी कृत्य सम्बन्धी आकर्षित हुन सक्छ, त्यसमा अरू पनि संलग्न हुन सक्छन्। गिरोह नै प्रयोग भएको रहेछ भने त फेरि अरू कसुर पनि आकर्षित हुन सक्छन् उनले भन्दै आएका छन्। दर्शकबिनहरू, यसअघि असोज 6 गते पक्राउ परेका दुर्गा प्रसाई जिल्ला अदालत काठमाडौँले 1 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएपछि असोज 15 गते दुर्गा प्रसाई छुटेका थिए। दर्शकबिनहरू, त्यस्तै गरी दुर्गा प्रसाईलाई स्वास्थ्य चेकजाँच गर्नका लागि अस्पताल लगिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिएको छ। भक्तपुर स्थित निवासबाट मङ्गलबार पक्राउ गरेर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा ल्याइएसँगै उनलाई स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिएको हो। दर्शकबिनहरू, केन्द्रका प्रवक्ता होबिन्द्र बोकटीले प्रसाईलाई साइबर अपराध मुद्दामा पक्राउ गरिएको बताए र उनले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी भएको भन्दै विवादास्पद भिडियो सार्वजनिक गरेका थिए भने साइबर अपराध मुद्दामा पक्राउ गरिएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई साइबर अपराधको मुद्दामा पक्राउ गरिएको जानकारी दिएका छन्। सीआईबी प्रवक्ता होबिन्द्र बोकटी फेक डकुमेन्टको सहारामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार गरेको पाएपछि नियन्त्रणमा लिएको रातो पार्टीलाई जानकारी दिएका थिए। भने दुर्गा प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन 2063 बमोजिम मुद्दा चलाइने भएको छ। प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भन्दै प्रचार गरेका थिए र उनले दाबीमा सत्यता नदेखिएको सीआईबीले जानकारी दिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो सन्देश मार्फत विवादास्पद अभिव्यक्ति दिएको आरोपमा उनलाई पक्राउ गरेका हुन्। दर्शकबिनहरू, त्यस्तै गरी दुर्गा प्रसाई विरुद्ध जिल्ला अदालतबाट साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ पुर्जी जारी भएको ब्युरोका एसपी होबिन्द्र बोकटीले रातो पार्टीलाई जानकारी दिएका थिए। प्रहरीले उनी विरुद्ध अन्य अभियोग पनि लगाउने तयारी गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँदै आएका छन्। प्रधानमन्त्री ओलीले कम्बोडियामा 20 करोड डलर लगानी गरेको प्रसाईले भिडियो मार्फत आरोप लगाएका थिए। सो भिडियोमा उनले कागजात पनि देखाएका छन् र फर्जी कागजात बनाएको कसुरमा प्रहरीले उनी विरुद्ध कृत्य गर्न नहुने अभियोग लगाउने तयारी गरेको छ। दर्शकबिनहरू, मुलुकी फौजदारी संहिता 2074 को दफा 276 अनुसार कृत्य गर्न हुँदैन। सो ऐनको दफा 306 अनुसार बेइज्जती पनि गर्न पाइँदैन। सो कसुरमा पुष्टि भएमा 2 वर्ष कैद र विद्युतीय माध्यमबाट त्यस्तो कसुर गरेमा थप 1 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्थामा लेखिएको छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 285 अनुसार आपराधिक उपद्रव गर्न पाइँदैन र प्रहरीले उनलाई आधिकारिक उपद्रव विरुद्धको अभियोग पनि लगाउन सक्छ र आधिकारिक उपद्रव पुष्टि भएमा 3 वर्षसम्म कैद हुने लेखिएको छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 89 मा झुट्टा प्रमाण बनाउन नहुने कानुनी व्यवस्था रहेको छ भने प्रहरीले उनी विरुद्ध झुट्टा प्रमाण बनाएको कसुरमा पनि अनुसन्धान गर्ने तयारी गरेको छ। दर्शकबिनहरू, झुट्टा प्रमाण बनाएको पुष्टि भएमा 5 वर्षसम्म कैद हुन सक्ने सम्भावना रहेको छ भने मुलुकी फौजदारी संहिता 2074 को दफा 58 अनुसार राष्ट्रपति वा संसदलाई धम्की दिन पाइँदैन। त्यसरी धम्काएको पुष्टि भएमा 7 वर्षसम्म कैद हुने व्यवस्थामा लेखिएको छ भनेर पनि खुल्न आएको छ। दर्शकबिनहरू, त्यस्तै गरी यस्तो विषयमा सम्बन्धित पक्षको छानबिन गरी दोषी देखिए सम्बन्धित पक्षलाई कारवाही होस्, यदि होइन भने यस्तो भ्रमको खेती गर्ने, अफवाह फिजाउने व्यक्ति वा राज्यको मान मर्दन गर्ने समूह वा राजनीतिक नेता वा कार्यकर्ता वा दललाई अहिलेसम्मको कानुनी कारवाही राज्यले गर्नुपर्दछ। देशलाई अस्थिर र अफवाह फिजाउने जो कोहीलाई पनि छाड्नु हुँदैन भनेर भरत कुमार थापाले कमेन्ट गर्नुभएको छ। दर्शकबिनहरू, दुर्गा प्रसाईले योभन्दा पहिला पहिला पनि गरिब दुखी र दुःख पाएका व्यक्तिहरूलाई विदेशबाट फर्काउन र गरिब दुखी मजदुरी बेसहारा व्यक्तिहरूलाई सहयोग समेत गर्दै आएका थिए। नेपालको कानुन दैवले जानुन् भनेको यही हो। दर्शकबिनहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरूलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश, जय नेपाल, हस्त धन्यवाद।